मेरो साथीहरूको लागि लेखेको थिएँ केही दिन अघि, हेमराज साईले सम्झेर, शीतल अनि रमेश अनि जङ्ग अनि धेरै साथीहरूलाई सम्झेर मैले यो लेखेको थिएँ। त्यति राम्रो त नहुन सक्छ, तर एकदमै धैर्यताका साथ सुन्नु होला पनि भन्न चाहेँ। आवाज चाहिँ अलि साउन्ड बढाइदिनु होला। म छु नि साथी, म छु नि साथी, तिमी नरुनु। म छु नि साथी, तिमी नरुनु, दुःखकी मुटु कहिले नरुनु। अँध्यारो आए पनि डराउनु पर्दैन। शीतल, अँध्यारो आए पनि डराउनु पर्दैन, दुःखका पलमा सपना नरुनु। एक्लो लागे सँगै छु सम्झी बस्न, एक्लै लागे सँगै छु सम्झी बस्न। दुःखसँग एक्लै कतै नरुनु। जीवन यात्रा सँगै हिँड्ने हो साथी है, जीवनको यात्रा सँगै हिँड्ने हो, भरोसा मेरो कहिल्यै नतोड्नु। म छु नि साथी, तिमी कहिल्यै नरुनु। सँगै अर्को जोड्न चाहे। मनको यो यात्रा अजीब छ, मनको यो यात्रा अजीब छ, बाटो अझै टाढा देखिन्छ। मनको यो यात्रा अजीब छ, बाटो अझै टाढा देखिन्छ। हर पल नयाँ आशा ल्याउँछ, हर पल नयाँ आशा ल्याउँछ, हरेक सपना प्यारा देखिन्छन्। दुखाइसँगै हाँस्दै बाँच्ने यो सानो जिन्दगीको गहिराई, दुखाइसँगै हाँस्दै बाँच्ने यो सानो जिन्दगीको गहिराई, अँध्यारो छिछल्दै जाँदा उज्यालो किनारा देखिन्छ। कसैले बुझोस् या नबुझोस्, कसैले बुझोस् या नबुझोस्, मन आफ्नै गतिमा बहन्छ। कसैले बुझोस् या नबुझोस्, मन आफ्नै गतिमा बहन्छ। समयसँग मिल्ने लय हो, समयसँग मिल्ने लय हो, हरेक क्षण न्यारो देखिन्छ। मनको यो यात्रा अजीब छ। धन्यवाद। जीवन एउटा यात्रा हो, जहाँ गन्तव्यभन्दा बाटो महत्त्वपूर्ण हुन्छ। जीवन एक यात्रा हो, जहाँ गन्तव्यभन्दा बाटो महत्त्वपूर्ण हुन्छ। जसले जीवनलाई सरलता र सहजतासँगै हाँस्दै बाँच्छ, उनी विजेता हो। जीवनका कठिन घडीहरू नै हाम्रा सबैभन्दा ठुलो शिक्षक हुन्। जीवन छोटो छ, जीवन छोटो छ, त्यसैले प्रत्येक पललाई मूल्यवान बनाऊ। सपना देख्नु मात्र होइन, सपना देख्नु मात्र होइन, तिनीहरूलाई पुरा गर्न सङ्घर्ष पनि आवश्यक हुन्छ। जीवनमा असफलता आए पनि हार नमान्नु। जीवनमा असफलता आए पनि हार नमान्नु, त्यो नै त नयाँ सुरुवात हो। सकारात्मक सोचले जीवनको रङरेखा फेरिन्छ। आफ्नो मनको आवाज सुन्नु जीवनको सबैभन्दा ठुलो कला हो। आफ्नो मनको आवाज सुन्नु जीवनको सबैभन्दा ठुलो कला हो। जीवनमा खुसी खोज्ने भन्दा खुसी बाँड्ने प्रयास गर। जीवनमा खुसी खोज्ने भन्दा खुसी बाँड्ने प्रयास गर। आजको मेहनतले भोलिको जीवन उज्यालो बनाउँछ। भनाइहरू हो।
अब बाबाको लागि केही मन छुने भनाइहरू छन्। ल, धन्यवाद। अब हाम्रो नतिजा प्रकाशित हुँदैछ। हेरौँ।